बेला हाम्रो बीचमा नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार दोलखाबाट अजय बाबु शिवाकोटी हुनुहुन्छ। अजय बाबु शिवाकोटीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद यहाँलाई।
अब आज अन्तिम दिन होइन, तपाईँहरूले प्रचार प्रसार गर्न पाउने, घर दैलोमा जान पाउने, आज रातिबाट मौन अवधि सुरु हुन्छ। दोलखामा कति समय बिताउनु भयो, कति घुम्नुभयो, घर दैलो अभियान गर्दै गर्दाखेरि त्यहाँका मतदाताले के भने तपाईँलाई?
दोलखामा 74वटा वडा छन्। 74 वडामा म पुगेको छु र 74 वडामा पुगेर मतदाताको बिचमा मत मागेको छु, आफ्नो कुराहरू राखेको छु। विगतमा के भयो के भएन भन्ने कुराको समीक्षा मतदाताले गर्नुभएको छ। मैले त्यसलाई पनि मतलब नोटिसमा लिएर आगामी दिनमा कसरी जान सकिन्छ भन्ने खालको योजनाहरू होइन, कसरी जाने भन्ने खालको कुराहरू चाहिँ मतदाताको बिचमा राखेर अगाडि बढ्ने प्रयास गरेको छु।
होइन, तपाईँले गरेका घोषणापत्रहरू होलान्, तपाईँले आफ्ना पनि बाचापत्रहरू होइन निर्माण गर्नुभएको होला, जनताहरूले सुनिराख्नु भएको छ यतिखेर चाहिँ, कतिपयले त्यो सुन्न पाउनुभयो पाउनु भएन। तपाईँका आफ्ना एजेन्डाहरू के हुन्, बाचा के हुन्, दोलखालाई तपाईँ के बनाउन चाहनुहुन्छ यदि निर्वाचित भएर आउनुभयो भने?
यसो छ, दोलखाबाट जनप्रतिनिधिहरू पटक पटक जितेर जानुभयो, तर दोलखाले जित्न सकेन। दोलखाका मतदाताले जित्न सक्नु भएन। त्यो निश्चित व्यक्तिले जित्नुभयो, त्यो व्यक्ति जितेको पार्टीले पनि जित्यो होला, उहाँहरूका वरिपरि रहेका केही सीमित नेता कार्यकर्ताले पनि जित्यो होला, तर दोलखाले जित्न सकेन, दोलखाले जित्न सकेनन् भन्ने अनुभूति आम नागरिकको बिचमा मैले व्यक्त पाएँ। त्यसकारण यो पटक दोलखाले आफूलाई बदल्न खोजिरहेको छ, होइन, उसको मत बदल्न खोजिरहेको छ, मन बदल्न खोजिरहेको छ। त्यो मत र मनलाई हामीले बदल्न खोजिरहेको बेलामा हामीले आफ्ना कुराहरू उहाँहरूको बिचमा राखेका छौँ।
आज अब नेपाली कंग्रेस कसरी आफूलाई बदलिएको कंग्रेस भन्दैछ होइन, उसले घोषणा गरेका घोषणापत्रहरू आज प्रतिज्ञापत्रहरू सार्वजनिक गर्दै गर्दाखेरि नेपाली कंग्रेसले आफूलाई नयाँ कसरी मानिरहेको छ र नेपाली कंग्रेसभित्रका आन्तरिक सबै मतभेदहरू पुरा भइसकेका हुन् होइन, मन मिलेकै हुन् अहिलेको अवस्थामा?
र होइन, मन पनि मिलेको छ र हामी बदलिएको भनेको चाहिँ नेतृत्व, नीति, कार्यदिशा यी सबै बदलेर आएका छौँ हामीहरू। र सँगसँगै देशको जुन मुड छ त्यो मुड अनुसार आफूलाई पनि बदलेर आएका छौँ। हामीले पार्टीको नेतृत्व, पार्टी सुधारिएर जानुपर्छ भन्ने जुन आम नागरिकको चाहना थियो र त्यो जेनजी विद्रोह मार्फत प्रकट पनि भएको थियो। त्यो प्रकट भएको त्यो भावनालाई हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ पार्टीभित्र। त्यसपछि विशेष महाधिवेशन मार्फत त्यसलाई हामीले संस्थागत गऱ्यौँ। त्यसमा नेतृत्व परिवर्तन गऱ्यौँ, हामीले कतिपय नीतिहरू परिवर्तन गऱ्यौँ, हामीले आफ्नो कार्यक्रमहरू, कार्यदिशाहरूको बारेमा हामीले परिवर्तन गरेर आएका छौँ। यो पटक हामीले उम्मेदवार बनाएका मध्ये 78% नयाँलाई उम्मेदवार बनाएर पठाएका छौँ, होइन। यी सबै कुरालाई हेर्दै गर्दा हामी फरक छौँ, नयाँ छौँ र नयाँ कसैले खोज्दैछ भने त्यो नयाँको रूपमा आज सबभन्दा बढी फ्रेस र न्यू मतलब रिब्रान्डिङ भएर आएको पार्टी भनेको नेपाली कांग्रेस नै हो। र त्यो नेपाली कांग्रेसले अहिलेको देशको जल्लाबल्ला समस्याहरू समाधान गर्न सक्छ र न्यू पार्टीको रूपमा देशलाई सबैलाई मिलाएर लान सक्ने क्षमता राख्छ भन्ने कुराहरू हामीहरू विश्वास हो र त्यो विश्वास हामीले जनतामा राख्दै गर्दा त्यसलाई हामीले अद्भुत रूपमा स्वीकार्यको रूपमा पाएका छौँ।
अब नेपाली कंग्रेसले बदल्दै गर्दाखेरि आफूलाई कतिपय दलहरू रिफर्म पनि भएका छन्। भारत 23 र 24को जेनजी विद्रोहको एउटै मात्र माग र मुद्दा के थियो भने अब दलहरू सुध्रिनुपर्छ, नेतृत्व सुधार्नुपर्छ र एउटा पुस्ताले चाहिँ अब कम्तीमा नेतृत्व गर्नुपर्छ भन्ने खालको म्यान्डेट थियो र भ्रष्टाचार र सुशासनका निम्तिकै आन्दोलन थियो। जसरी तपाईँका पार्टी सभापति गगन कुमार थापाले भन्नुभएको छ, हामी सुशासन ल्याउँछौँ, भ्रष्टाचारको यदि छानबिन गर्नुपर्छ भने हाम्रै निवर्तमान सभापति शेरबहादुर देउवाबाटै सुरु गर्छौँ होइन, अनि अर्का उपसभापति विश्वप्रकाश शर्माले हामी गगनजीबाटै नै सुरु गर्छौँ, हामी आफू सुध्रिन चाहन्छौँ भनेर भन्दै गर्दाखेरि जनताले पत्याउँछन् आज साँच्चै नेपाली कंग्रेस सुध्रिएको, साँच्चै अब भ्रष्टाचारीहरू चाहिँ नेपाली कंग्रेसको नजरमा पर्न सक्दैनन्? अजय बाबु शिवाकोटीजी।
यस्तो छ, तपाईँले भनेको जस्तै सबै कुराहरू मतलब जनताको माझ राख्ने, जनताले त्यो कुराहरू भन्ने हो, जनताले त्यो कुरा कन्भिन्स गर्ने हो र जनता पनि त्यो सबै कुराहरू चाहिँ नपत्याएर अविश्वास गर्ने अवस्थामा छैन। किनभने नागरिक तहबाट त्यो विश्वास र भरोसा अलिकति तोडेका कारणले पटक पटक राजनैतिक कर्मीहरूकाबाट, राजनीतिक दलका तर्फबाट तोडेका कारणले अलिकति मान्छेहरूको सुरुमै त्यो विश्वास गर्दैनन् कि भन्ने लाग्छ। तर पटक पटक त्यही कुरा नागरिक बिचमा लगेर भनिरहँदाखेरि होइन यिनीहरू साँच्चीकै कमिटेड छन् भन्ने कुराको परेको देखिरहेका छौँ हामीले। त्यस कारणले म आफ्नै गाउँमा आफ्नै जिल्लाका कार्यक्रममा जाँदै गर्दा कतिपय पार्टीका नेता कार्यकर्ताहरूलाई गाउँमा जुन खालको पहिला रेस्पोन्स हुन्थ्यो त्यो रेस्पोन्स नभइरहँदाखेरि हामीले जे देखिरहेछौँ, जे भोगिरहेछौँ, त्यसले पनि नयाँ मान्छेहरू जो जनताको बिचमा कुराकानी गर्न आएका छन्, जनताको बिचमा साक्षात्कार भइरहेका छन् यो चुनावको बेलामा, उनीहरूले समेत यो कुरालाई सुरुमा संशय राखे पनि पछि कुरा गर्दै जाँदाखेरि उहाँहरूमा विश्वास जागृत भएको देखेका छौँ। त्यसैले त्यो विश्वास हामीले जगाउनु पर्ने थियो पहिला, किनभने देश एउटा विश्वासको सङ्कट बनिरहेको थियो देशमा। त्यो विश्वासको सङ्कटलाई हामीले तोडेर विश्वास जागृत गराउनु पर्ने थियो। त्यो विश्वास यो पटकको चुनावमा हामीलाई लाग्छ हामीले विश्वास जागृत गराउन चाहिँ सफल भएका छौँ। त्यो विश्वास जागृत भयो भने विश्वासम फलदायकम भन्छ, त्यो विश्वासले नै हामीलाई अन्तिम फल दिने हो। त्यसैले मलाई लाग्छ यसले हामीलाई जनताको बिचमा रिकनेक्ट गर्ने कुरामा थप योगदान पुर्याउँछ।
एउटा कुरा के अन्यलता पनि छ भने निवर्तमान सभापति अर्थात् पूर्व सभापति पार्टी सभापति शेरबहादुर देउवा निर्वाचनको प्रचार प्रसारमा जानुपर्ने ठाउँमा उहाँ सिङ्गापुर जानुभयो होइन। पद र पावर हुन्जेलसम्म र आफूले युज गरुन्जेलसम्म पो पार्टी रहेछ, त्यहाँबाट निस्किन साथ त छोडेर होइन हिँड्ने रहेछन् भन्ने खालको जुन एउटा भाष्य निर्माण भएको छ, यसले चाहिँ नेपाली कङ्ग्रेसलाई असर गर्दैन शिवाकोटीजी?
होइन, यस्तो छ, हाम्रो पूर्वीय सभ्यतामा यो विभिन्न चरणहरू छन्। विदेश तीर्थ छ, त्यसपछि बुढेलीमा वानप्रस्थ जाने भनेको थियो, यद्यपि हामी अहिले त्यो अभ्यास त होइन, तर उहाँहरूले अब आफ्नो स्वास्थ्य लगायतका अरू कारणले गर्दाखेरि चाहिँ उहाँले स्वास्थ्य लाभको लागि कहीँ जानुभयो अथवा केही गर्नुभयो भने त्यसलाई अन्यथा मान्नु परेन, किनभने अहिले सम्हाल्छौँ भनेर नयाँ पुस्ता आइसकेको छ, नयाँ नेतृत्व आइसकेको छ। उहाँहरूको साथ पार्टीको विरोधमै उहाँले कहीँ वक्तव्य निकाल्नु भएको जस्तो त मलाई लागेको छैन। तर उहाँहरूले अब अहिले सक्रियता, उहाँको स्वास्थ्य कारणले पनि, उहाँको उमेरको कारणले पनि धेरै हाम्रै हजुरबा सम्झिनुहोस् न, घरमा कति बढी सक्रिय हुन सक्नुहुन्छ। उहाँ पनि त्यो हजुरबाको उमेर सरको मान्छे हो। उहाँहरूले अहिले आराम गर्ने, स्वास्थ्य लाभ गर्ने यी नै कारणहरू गर्नुभएको छ। तर उहाँले त्यति गर्दै गर्दा पनि उहाँले पार्टी विरुद्ध वक्तव्य निकाल्नु भएको होइन, यसो गर भनेको भए तपाईँले भनेको कुरा हुन्थ्यो। उहाँ जहाँ भए पनि पार्टीको राम्रो होस् भन्ने उहाँलाई चाहना भइ नै हाल्छ। त्यस कारण उहाँ सिङ्गापुर जानुभए पनि होइन, अब अरू कुनै देश जानुभए पनि अथवा डन्डीतिर जहाँ जानुभए पनि त्यसले उस गर्दैन। उहाँको यत्रो लामो समय काम गरेको पार्टी, त्यसमा उहाँको सद्भाव छ, माया छ, प्रेम छ, त्यो त भइरहन्छ।
अब दोलखाका जनताहरूलाई तपाईँको आग्रह के छ, सुझाव के छ होइन? त्यहाँका नागरिकहरूले नेपाली कङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएका अजय बाबु शिवाकोटीलाई किन मतदान गर्ने, अलिकति बताउनुहोस् त।
मैले पटक पटक मैले 74 वडामै पुग्दै गर्दा मैले हाम्रो मतदाताको बिचबाट के पाएँ भन्दाखेरि उहाँहरू एकदम सचेत हुनुहुन्छ होइन, राजनीतिक रूपमा सचेत हुनुहुन्छ र आफ्नो उम्मेदवार जो जिताएर हिजो पठाएका थिए त्यो उम्मेदवारहरू किन फर्केर आउँदैन भन्ने कुरा चाहिँ उहाँको सबभन्दा बढी चासो मैले भेटेँ। फर्केर नआएपछि उसले गाउँको विकासको जे प्रतिबद्धता जनाएको थियो त्यो त पुरा हुने कुरै भएन, उसले पुरा गराउन पनि सक्दैन। अनि उनीहरू के भयो, नागरिकहरूको तहमा के छ भने बाबाहरू, आमा बुवाहरूको कुरा, दिदीबहिनीहरूको कुरा के छ भने तिमीहरू फेरि अरू जस्तै त होला नि, भोट माग्न आउँछौ, नमस्कार गर्छौ, टाउको निहुर्याउँछौ, खुट्टा समात्छौ, आशीर्वाद दिनुहोस् भन्छौ, लास्टमा बितेर गएपछि फर्केरै आउँदैनौ। तिमीहरू फर्केर आउँछौ कि आउँदैनौ? गाउँ खाली भएको छ, गाउँ खाली हुनुको कारण तिमीहरू जस्तै नेताहरूको कारणले पनि त होला नि, त्यसकारण तिमीहरू आउँछ कि आउँदैनौ? घरबाट चाहिँ केही कामको लागि सहर जान लागेका छोराछोरीलाई बाबाले जसरी भन्नुहुन्छ नि, तिमीहरू गएपछि एकैताल दसैँमा आउँछौ, कहिलेकाहीँ त्यो पनि आउँदैनौ। यस्तो कुरा के भनेको मतलब तिमीहरू चुनावमा मात्रै आउँछौ, चुनावभन्दा अगाडि पछाडि पनि आउनु पर्दैन। हाम्रो दुःख सुखमा को छ त? तिमीहरूलाई हामीले जिताएर पठाएपछि, अभिभावक बनाएर पठाएपछि आउनु पर्दैन भन्ने उहाँहरूको कुरा छ। मलाई यो कुराले सबभन्दा बढी छोएको छ। अरू विकास निर्माणको कुराहरू तपसिल गर्छ, विकास निर्माणको कुरा छँदै छैन भन्ने होइन, छ, तिमीहरू आएनौ भन्ने सबभन्दा ठुलो गुनासो छ। त्यस कारण मेरो कुरा के छ भने मैले सबै तमाम नागरिकहरूमा जहाँ जहाँ जसलाई मैले भेटेँ, जति मान्छे भेटेँ, उहाँहरूसँग मैले कुरा राखेको छु। म तपाईँहरूको मालिक बनेर होइन, म तपाईँहरूको सेवक बनेर आउन चाहन्छु। म तपाईँहरूको सेवक बनेर तपाईँहरूको बिचमा फर्केर आउँछु चुनावको यो परिणामपछि होइन। चुनाव चाहिँ उहाँहरू सबै भन्नुहुन्छ यति प्रवृत्तिको मान्छेलाई जिताएर पठाउने, जिताउँछौँ हामी, नयाँको रूपमा हामी नयाँ पनि रहेछौँ, जेन्जी भावनाको सम्बोधन पनि गर्ने खालको रहेछौँ, नीति र एजेन्डामा पनि प्रष्ट रहेछौँ। यो कुराले गर्दा तिमीहरूलाई जिताएर पठाउने, तर जिताएर पठाएपछि अरूले जस्तो नगर है, तिमीहरू फर्केर आऊ, हाम्रो गाउँमा आऊ, दुःख सुख कुरा गर, यहीँ सुख दुःखमा यहाँ आएर उभियौ, यो कुरा छ। त्यसकारण मेरो कुरा अरू केही पनि छैन। म तपाईँहरूको सुख दुःखको साथी बन्न चाहन्छु, म तपाईँहरूको सेवक बन्न चाहन्छु। हिजोका दिनका जो जनप्रतिनिधि थिए उनीहरूले मालिक बनेर यहाँका चाहिँ उनीहरू कमाउ धमाउमा लागे होलान्, उनीहरूले आफ्ना केही वरिपरिका मान्छेहरूलाई पनि बल पुर्याए होलान्। तर म त्योबाट फरक रहेर तपाईँहरूको बिचमा आउन चाहन्छु, काम गर्न चाहन्छु भन्ने मैले उहाँहरूसँग भनेको छु। मैले अरू यो आकाशको तारा झारिदिन्छु केही भनेको छैन। मैले यो यसो गरिदिन्छु विकासमा यो यो यो
उहाँहरू कन्भिन्स हुनुहुन्छ तपाईँबाट, तपाईँको प्रतिक्रियाबाट, तपाईँको बाचाबाट उहाँहरू पत्याउनु भएको छ अजयजी?
उहाँहरूले मलाई जहाँ जानुभएको छ, जहाँ जहाँ म पुगेको छु, जहाँ जहाँ उहाँहरूले मलाई भेट्नुभएको छ, उहाँहरूलाई मैले आफ्नो कुरा राख्दै गर्दा उहाँहरूले मेरो कुरालाई अनुमोदन गर्नुभएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। यो हामी दौडधुपको बिचमा तपाईँहरूले र यो अन्तिम यो आफ्नो चुनाव प्रचार प्रसारको अन्तिम दिनमा तपाईँले मलाई यहाँ जोड दिनुभयो र आफ्नो कुरा राख्नु दिनुभयो। म तमाम दोलखावासीलाई धन्यवाद दिन चाहन्छु। र आज नेपालीहरूको महान चाड होली पनि छ। होलीको यो पावन अवसरमा म सबै नेपालीहरूमा यो सबै नेपालीहरूको सपना सजिने रङ्गीन बनोस्, सबै नेपालीहरूको सपनालाई यहाँ पुरा गर्न सक्ने हामीले क्षमता पनि प्राप्त होस् र सबै आम दोलखावासी र नेपालीहरूमा म होली फागु पूर्णिमाको अवसरमा सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि शुभकामना, नमस्कार।
धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका दोलखाबाट प्रतिनिधि सभाका उम्मेद्वार अजय बाबु शिवाकोटी।